नमस्कार, यहाँलाई एसके लाइभमा स्वागत छ। म छु स्मृति तपाईहरुसँग। समाचारको प्रस्तुतकर्ता रहेको छ।
अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Contact us 9434062106।
7 Concept Pranami Mandir Road, 9434040400।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। राष्ट्रिय राजधानी नयाँ दिल्ली स्थित गृह मन्त्रालयको नर्थ ब्लकमा गोर्खाल्यान्डपन्थी दलहरू एवं देशका गृहमन्त्री अमित शाहको मुख्य उपस्थितिमा सम्पन्न त्रिपक्षीय वार्ता सकारात्मक रहेकोमा गोरामुमो मिरिक ब्रान्च कमिटी अध्यक्ष महेन्द्र खड्काले खुसी व्यक्त गरेका छन्। खड्काले गोर्खा जातिको भविष्य निर्धारण गर्नको निम्ति सम्पन्न पहिलो ऐतिहासिक बैठक सफल बनेको तथा आगामी वार्ताहरूबाट अझ सकारात्मक परिणाम प्राप्त हुने आशा व्यक्त गरेको छ। उनले गोर्खा जातिलाई भाजपा सरकारले नै न्याय दिने कुरामा आफूहरू आशावादी रहेको बताउँदै जनताले धैर्य गर्नुपर्ने धारणा व्यक्त गरेको छ।
हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सहरूलाई लिएर जुन एउटा हिजो भारत सरकारको स्वयं गृहमन्त्री अमित शाहज्यूको अध्यक्षतामा बसेको मिटिङ, जहाँ हाम्रो राज्यको सेन्टरका सचिवहरू, हाम्रो सांसद राजु विष्ट लगायत सम्पूर्ण घटक दलका मानिसहरू बसेर जुन एउटा मिटिङ तय भयो, यसमा चाहिँ हामीलाई आशा छ। धेरै वर्षदेखि सेन्ट्रल गभर्मेन्टकोमा पुगेको कुराहरू पनि हामीले भनेको जस्तो न्याय नपाएको जस्तो, सुनवाई नभएको जस्तो लागेको थियो। तर हिजो हामीलाई पूर्ण विश्वास भएको छ, जुन भारतीय जनता पार्टीको सरकारको पिरियडमा जुन एउटा मिटिङ भयो, जुन मिटिङको एउटा प्रत्यक्ष प्रमाण एउटा PIB रिपोर्टमा पनि दिएको छ, यसलाई कसैले नकार्न सक्दैन। र राम्रो कुरो हुनुको लागि अलिक टाइम त लाग्छ, एकैपल्टमा सबै कुरो हुन सक्दैन। र फेरिको वार्तामा हामी आशावादी छौँ र भारत सरकारले हाम्रो सम्पूर्ण भारतीय गोर्खाहरूलाई न्याय दिन्छ भनेर।
हिजोको वार्ता लिएर आफ्नो प्रतिक्रिया राख्दै दार्जिलिङ हिल टिएमसी संयोजक एन. बी. खवासले भनेका छन्, हिजो वार्तामा केवल विकास मात्र कुरा भएको अनि यो त्रिपक्षीय वार्तामा राज्य सरकारले महत्त्वपूर्ण भूमिका खेल्नेछ अनि जबसम्म राज्य सरकारले आफ्नो अडन केन्द्रीय सामु राख्ने छैन तबसम्म केही हुनेवाला छैन भनी बताएका छन्।
हुन त हामीले हिजोको वार्ता विषय लिएर 3-4 दिन अघि नै हामीले हाम्रो प्रतिक्रिया दिइसकेको थियौँ। यो वार्तामा केही पनि हुँदैन भनेर हामीले भनिसकेका थियौँ। यो कुरो के हो भन्दाखेरि यो वार्ता हामीले धेरैपल्ट पहिला देखेको र स्वर्गीय सुभाष घिसिङज्यूको नेतृत्वमा पनि जुन प्रकारले आन्दोलन भयो, डिजिएससी प्राप्त भयो। डिजिएससी प्राप्त भइसकेपछि उहाँ बारम्बार टोली लिएर दिल्ली जाने गर्थ्यो, दार्जिलिङको विकासको हितको निम्ति, पहाडको हितको निम्ति उहाँ जाने गर्थ्यो। तर 92-93 सालमा एउटा के घटना घट्यो भने त्यो तिनताकको गृहमन्त्री एसबी चौहान हुनुहुन्थ्यो युपिए सरकारको। त्यति बेला गृहमन्त्री एसबी चौहानले उहाँलाई के भनेको थियो भने, म स्वयं त्यति बेला प्रेजेन्ट थिएँ, घिसिङ साहब आप बार बार क्यों दिल्ली आते, आपको समस्या का समाधान त कलकत्तामा होता है, यस्तो खालको कुरा उहाँले राख्नुभएको थियो। त्यहाँदेखि त्यो 93 सालतिर हुनुपर्छ, त्यहाँदेखि उता चाहिँ स्वर्गीय सुभाष घिसिङज्यूले स्टेटसँग एउटा डिप्लोमेटिक रिलेसन राखेर उहाँले डिजिएससी धेरै लामोसम्म चलाएका थिए। र त्यहाँ बुझ्नुपर्ने कुरा छ, यसपालि पनि के बुझ्नुपर्ने कुरा छ भने त्रिपक्षीय वार्ता त भयो हिजो, कसैले मुख खोलेर राम्रोसँग बोल्न पनि सकेन। त्यो त्रिपक्षीय वार्ता कुनै प्रकारको फलाफल केही पनि निस्केन। बहुत साह्रो प्रोपागन्डा भयो यहाँ त्रिपक्षीय वार्ता विषय लिएर, सोसल मिडियामा छ्यापछ्याप भयो, एज if केही नै हुन्छ हिजो 4 बजी नै भन्ने कुरा जस्तो भयो, तर केही पनि हुन सकेन। र त्यहाँ state holds the key त्यही देखा पर्यो। स्टेटको अझै स्टेटको जिम्मा, स्टेटको नै ठुलो की चाहिँ होल्ड गर्छ भन्ने कुरो चाहिँ त्यहाँ लस्करै त्यहाँ मतलब सिधासिधी देखा पर्यो। अझै अर्को नेक्स्ट वार्ता अब कहिले हुन्छ, अब दसैँ तिहारपछि भन्ने चाहिँ त्यो कहिले हुन्छ अहिलेसम्म त्यसको टुङ्गो छैन। र यहाँ कुरो राम्ररी बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि अहिलेसम्मको जति पनि वार्ता, पहिलाको वार्ताहरू हामीले देख्यौँ, म स्वयं धेरै वार्तामा पनि थिएँ र त्यहाँ जहिले पनि जस्तै जिटिएको एकर्ड भयो, डिजिएससीको एकर्ड भयो, दुईटामा गभर्मेन्ट अफ इन्डिया सेन्ट्रल गभर्मेन्टले चाहिँ के रोल निभाउँछ भन्दाखेरि खालि मिडिएटरको रोल मात्रै निभाउँछ।
12 अक्टोबर 2021 को दिन दिल्लीमा गृहमन्त्री अमित शाहको अध्यक्षतामा बसेको त्रिपक्षीय वार्ता फलदायी रहेको ठहर गर्दै गोरामुमो दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बू एक प्रेस विज्ञप्ति जारी गर्दै केन्द्रीय गृह मन्त्रालयलाई गोरामुमो पार्टीको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिएका छन् भनी भारतीय गोर्खाको समस्याको समाधानको निम्ति वार्ता सुरु भएको भनी बताएका छन्।
यसैले म हिजोको वार्ता सफलताको क्रेडिट सम्पूर्ण दार्जिलिङ पहाड तराई डुवर्समा छरेर बसेको साथसाथै भारतभरि छरेर बसेको भारतीय गोर्खाहरूलाई म विशेष यो क्रेडिट म दिन चाहन्छु। यसैले म यहाँहरूबाट यो प्रेस मार्फत यहाँहरूलाई म विशेष शुभकामना दिन चाहन्छु आउँदो दिनको निम्ति, जो दिन गोर्खाले धेरै सालदेखि हामीले 75 सालसम्म भारत स्वतन्त्र भएर पनि न्याय पाएको थिएनौँ। अघिको सरकारहरूले गोर्खाहरूलाई न्याय दिन सकेको थिएन, तर आज जुन भाजपा सरकार, बलियो सरकार र जो आँटिलो गृहमन्त्री हुनुहुन्छ उहाँको नेतृत्वमा 75 सालपछि हामीलाई न्याय पाउने हामीले सुरुवात हिजोदेखि भएको छ। यसको निम्ति म विशेष फेरि पनि म धन्यवाद दिन्छु र राजु विष्टज्यूको अथक परिश्रम, इमान्दारिता, मोहन घिसिङज्यूको समर्पणको कारणले तमाम गठबन्धन दलको साथीहरूको कार्यले हिजोको सफलता हासिल गरेको हो। अनि धेरैले यसो भने कि हिजोको वार्ता चाहिँ भेटघाट मात्रै भयो, बातचित मात्रै भयो, हातमा केही पनि आएन भनेछ। हेर्नुहोस्, वार्ता भनेको एउटै वार्तामा कहिले पनि सफलता पाइँदैन, किनभने यो वार्ता भनेको पहाडलाई जसले 2011मा जिटिए भित्राएर, असंवैधानिक जिटिए भित्राएर 11 पल्टसम्म त्रिपक्ष वार्ता गराएर पहाडले नरुचाएको जबरजस्ती थोपेर जुन जिटिए व्यवस्था थोप्यो, बिग्रेको पहाड, बिग्रेको भारतीय गोर्खाहरूको भाग्य निर्धारण गर्ने यो मिटिङ हो। यो अहम र गहकिलो मिटिङ हो। यसै कारणले गर्दा यो टक्स एउटाले मात्रै काफी छैन भन्ने कुरो चाहिँ त्यो सबैलाई थाहा छ र हामीलाई पनि थाहा छ। र दोस्रो राउन्डको टक्सदेखि निश्चित तौरमा पहाडको समस्या समाधानको सायद मोटामोटी एउटा रूपरेखा तयार होला। यसैले म तमाम मिडिया मार्फत म मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मिडिया मार्फत, मिडियाको कारणले गर्दा जनताको समक्ष हाम्रो आवाज र हिजोको विशेष गरेर दिल्लीको टक्सको कुराहरू मानिसहरूको हरेक घर घरमा जन जनमा पुग्न सफल भएको छ।
दक्षिण सिक्किम अन्तर्गत राभाङ्लामा मङ्गलबार युवा अभिमुखी एवं वृद्ध भत्ता वितरण कार्यक्रम सम्पन्न भयो। कार्यक्रमका आयोजना बर्फुङ समष्टिका विधायक टिटी भोटियाका अगुवाईमा भएको थियो। त्यसरी नै कार्यक्रम सम्बोधन गर्दै विधायक टिटी भुटियाले मुख्यमन्त्री पीएस तामाङका राम्रा दिशानिर्देशका कारण यस प्रकारको कार्य गर्ने ऊर्जा प्राप्त गरेका छन् भनी बताए। कार्यक्रममा 66 जना वृद्ध आमा बाबालाई विधायक राहत कोष अन्तर्गत वृद्ध भत्ता प्रदान गरिएको थियो भने बर्फुङ समष्टिका 5 जना उद्यमी युवाहरूलाई अभिनन्दन पनि जनाएको थियो। कार्यक्रममा भाजपा मण्डल प्रदीप गुरुङ, एसकेएम पार्टीका राज्यस्तरीय युवा प्रमुख संयोजक सहदेव शर्मा, विद्यार्थी मोर्चाका राज्यस्तरीय अध्यक्ष छपेल शेर्पा आदि पनि सम्बोधन गरेका थिए। कार्यक्रममा पार्टीका राज्यस्तरीय युवा अध्यक्ष लाक्पा मुक्तान, पार्टीका दक्षिण जिल्ला अध्यक्ष टेनी डोमा भुटिया आदिको उपस्थित रहेको थियो भने जानकारी प्राप्त भएको छ। समाचारको पालोमा भएको छ छोटो विश्रामको।
खुसीको खबर, खुसीको खबर। तपाईको घरमा आधुनिक ढङ्गको विद्युतीय सरसामान अनि केबल नेटवर्क र इन्टरनेट सेवाको कुनै पनि सामानको खाँचो परेको छ, जस्तै CCN WiFi connection, internet WiFi, cable TV accessories, CCTV camera, and installation, flight ticket, bus tickets, railway tickets, all bills payments, electric materials इत्यादि तपाईले दार्जिलिङमा नै सुपथ मूल्यमा पाउनुहुनेछ। यसको लागि तपाईले सोझै तलेजु इन्टरप्राइजेसमा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो ठेगाना तलेजु enterprises, second floor, Unique Market, Darjeeling. हाम्रो इमेल एड्रेस talejudarj@gmail.com। सम्पर्क नम्बर 7001099695 अनि 9674936717। धन्यवाद।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803।
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
फेरि पनि यहाँलाई स्वागत छ एसके लाइभमा। लगभग 8 महिनापछि सुचारू भयो फामरुङ खोलाका मार्ग। आज अपराह्नदेखि निर्माण कार्य पुरा भएको बेली ब्रिजबाट गाडी पार हुन सकेन। गत मार्च महिनामा 3वटा मालवाहक ट्रक एकैसाथ दुर्घटना हुँदा पुल ध्वस्त हुँदा आवत जावत बन्द भएको थियो। पुल ध्वस्त बनेपछि याक्सम टासिडिङ पुल ध्वस्त बनेपछि याक्सम टासिडिङ सडक मार्ग बन्द रहेको थियो। अपराह्नदेखि पुलबाट वाहन आवाजात गरेको छ। क्षेत्रीय विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाका लगातार प्रयासमा पुल निर्माणलाई समाप्त भएर सडक सुचारू भएको छ। योक्सम टासिडिङ समष्टिको निम्ति ठूलो राहत हुन पुगेको छ। यसै पुलबाट आजदेखि वाहन वरिपरि भए पनि यसको आधिकारिक उद्घाटन भने केही समय बादमा हुने बताएको छ। कालेबुङ पोलिटेक्निक कलेजको स्पोर्ट भर्ना आगामी 22 अनि 23 अक्टोबर 2021मा कलेजमै हुने भएको छ। भर्ना पहिलो वर्ष अनि दोस्रो वर्षको निम्ति हुने भएको छ भने पहिलो वर्षमा 3वटा नै कोर्समा भर्ना हुनेछ। सिभिल इन्जिनियरिङ, इलेक्ट्रोनिक अनि टेलिकम इन्जिनियरिङ अनि मेकानिकल इन्जिनियरिङ। सोही क्रमैले दोस्रो वर्षमा पनि भर्ना हुनेछ। पहिलो वर्षमा भर्ना लिनुको निम्ति कक्षा 10बाट 35% भन्दा ज्यादा लिएर उत्तीर्ण भएको हुनुपर्छ भने दोस्रो वर्षमा भर्ना लिनुको निम्ति कक्षा 12 विज्ञान विभागबाट 35 भन्दा ज्यादा लिएर उत्तीर्ण भएको हुनुपर्छ। एससी एसटीको निम्ति 35% हुन पर्छ भने अनिवार्य छैन। जीटीए क्षेत्रका सम्पूर्ण विद्यार्थीले भर्ना लिन सक्नुहुनेछ। सबै विद्यार्थीहरूलाई राम्रो मौकाको फाइदा उठाउने निवेदन गर्दछ। अन्य जानकारीको लागि निम्नलिखित नम्बरमा सम्पर्क गर्न हुन सक्नेछ। रामप्रसाद रोका, महासचिव, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विद्यार्थी सङ्गठन कालेबुङ जिल्ला समिति। सम्पर्क नम्बर 8906811067। प्रमेश राई, उपाध्यक्ष, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विद्यार्थी सङ्गठन कालेबुङ जिल्ला समिति। सम्पर्क नम्बर 6297556206। स्थानीय युवाहरूलाई कुलतमा फस्न नदिने मूल लक्ष्य लिँदै तथा गाउँबाट पनि व्यावसायिक खेलाडीहरू जन्माउन सकिन्छ भन्ने उद्देश्यको साथमा झेपी ग्राम पञ्चायत अधीनस्थ अप्पर गुर्दुमवासीहरू दसैँको खर्च कटाउँदै गाउँमा खेल मैदान बनाउन लागि परेका छन्। गाउँवासीको घरलौरी आर्थिक सङ्ग्रह गर्दै उक्त खेल मैदान निर्माण गर्न लागेको गाउँवासीको पक्षमा हेमकुमार राईले बताएका छन् भने उक्त खेल मैदान निर्माण गर्न सम्बन्धित विभागले पनि सहयोग गरिदिने अपिल उनले गरेका छन्। साथमा उक्त मैदान हुँदै जाने कच्चा बाटो निर्माण हुन सके स्थानीयहरूसँगै ग्रामीण पर्यटनमा टेवा हुने उनले बताएका छन्। अर्कोतिर खेल मैदान निर्माण गर्न आफ्नो परिवारले निस्वार्थ रूपमा जमिन प्रदान गरेको जमिनदाताले बताएका छन्।
विशेष चाहिँ हामीलाई फन्ड चाहिँ हामीले पर हेड अब यहाँको अब इच्छुक दाजुभाइहरू सम्पूर्णलाई जानकारी चाहिँ गरायौँ, तर अब कति अब गाउँमा त्यस्तै हुन्छन्, कोही अनिच्छुक पनि हुन्छन् है। र इच्छुक दाजुभाइहरूले चाहिँ पर हेड 1-1 हजार गरेर, कसैले 500, बरु दसैँमा अलिकति के अरे दसैँलाई चाहिँ अलिकति कम्ती गरौँ र यो एउटा हाम्रो नानीहरूको भविष्यको लागि चाहिँ एउटा ग्राउन्ड तयारी गरौँ भन्ने चाहिँ हाम्रो सोच भएर पर हेड हामीले अब दिनेले 1000 गरेर दिएको छौँ है, र कसैले 500, यस्तो प्रकारले चाहिँ हामीले उठाएर यहाँनिर अहिले हामीले जेसिबी लगाइरहेको छौँ।
हुन्छ। ल।
उहाँहरूलाई चाहिँ अब सर्वप्रथम दसैँको मङ्गलमय शुभकामना है।
हजुर।
र तपाईँ अब जसले हेरिरहनु भएको छ र कति अब जग्गामा अब यस्तो प्रब्लमहरू होला है, र अब तपाईँहरूले पनि अहिले अब जस्तो प्रकारले हामीले यहाँनिर एउटा सम्पूर्ण गाउँले मिलेर काम गरिरहेको छौँ है, एउटा यो गाउँलाई राम्रो बनाऊ भन्ने, र तपाईँहरूले पनि कतिवटा कुरोलाई वञ्चित गराएर है, र त्यो मादक पदार्थहरूदेखि वञ्चित गराएर गरी आफैलाई गराएर र यस्तो सुकार्यहरू गरिदिनु भयो भने चाहिँ आउने भविष्यको नानीहरूले पनि राम्रो सिको सिक्छ होला भन्ने चाहिँ हामी भन्न चाहन्छौँ।
आज फुलपातीको शुभ अवसर, पावन अवसरमा यो हाम्रो भारतीय गोर्खाहरूको दीर्घकालीन माग, बङ्गालबाट उन्मुक्ति, जातीय उन्मुक्ति, माटोको उन्मुक्तिलाई लिएर जुन दीर्घकालीन आन्दोलन भइरहेको थियो, बिचमा आएर आन्दोलनलाई एउटा चौतारीको रूपमा प्रयोग गरियो र फेरि आन्दोलनलाई दबिएको थियो। र आज 14 सालपछि, 2007देखि लिएर आज 14 सालपछि भारत सरकारले गोर्खा समस्यालाई लिएर त्रिपक्षीय वार्ता केन्द्रीय गृह मन्त्रालयको मन्त्रीको अध्यक्षतामा सम्पन्न हुन गइरहेछ र यसै शुभ अवसरमा, फुलपातीको शुभ अवसर, पवित्र दिन अनि दिल्लीको वार्ता, गोर्खाहरूको भाग्यको ढोका खोलिएको दिन आज भएकोले गर्दा यसलाई, यो वार्तालाई एकदमै गोर्खा हितमा होस्, भारतीय गोर्खा हितको हितमा होस्, दार्जिलिङ पहाडको हितमा होस्, तराईको, डुवर्सको सम्पूर्णको हितमा होस् भनी हामी मिरिक ब्रान्चको तर्फबाट, गोरामुमो मिरिक ब्रान्च तर्फबाट आप्पा सुभाष घिसिङको अन्त्येष्टि स्थल, जहाँ आप्पालाई अन्त्येष्टि गरिएको थियो अन्तिम पलमा यहाँलाई, त्यही जग्गामा हामीले आज गोरामुमो मिरिक ब्रान्चले पूर्ण आहुति होम सम्पन्न गर्यो।
पश्चिम बङ्गालको विभिन्न ठाउँमा मा दुर्गा भवानी माको विशेष पूजा अर्चना भइरहेको छ। बिहानदेखि नै विभिन्न पूजा मण्डलमा महाअष्टमीको पूजा सुरु भएको छ। जलपाइगुडीको विभिन्न दुर्गा पूजा पण्डालमा पनि धेरै मात्रामा महाअष्टमीको यो पावन अवसरमा मा दुर्गा भवानी माको श्रद्धाञ्जली दिनका लागि धेरै मानिसहरू एकत्रित भएको देखिरहेको छ। हस्, आजको लागि यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.